नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फ्लुइड मेकानिक्सको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको भिस्कोसिटी र न्युटन ल अफ भिस्कोसिटीको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको सिलेबस पनि हेर्न सकिन्छ। प्रपर्टिज अफ फ्लुइड है, फिजिकल प्रपर्टिज अफ फ्लुइडको 2.2 को viscosity and Newton law of भिस्कोसिटीको हामीलाई चाहिँ सिलेबस छ, जुनमा चाहिँ हामीले चाहिँ डेरिभेसन पनि गर्नु पर्ने हुन्छ, डेफिनेसन पनि लेख्न पर्ने हुन्छ र न्युमेरिकल पनि गर्न पर्ने हुन्छ है। भिस्कोसिटीबाट, न्युटन ल अफ भिस्कोसिटीबाट न्युमेरिकल पनि गर्छौँ। ल अब हामी थ्योरीमा जाउँ। भिस्कोसिटी भनेको के हो त? Define viscosity and explain the Newton law of viscosity है, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2019मा, 2011मा र पूर्वाञ्चल युनिभर्सिटीको 2017मा सोधेको क्वेसन छ, एकदमै इम्पोर्टेन्ट छ। हामी चाहिँ भिस्कोसिटीको बारेमा डिस्कस गर्छौँ। Viscosity is the internal resistance due to which one layer oppose motion of other layer is called viscosity है। हाम्रो चाहिँ एउटा जुन चाहिँ हाम्रो फ्लुइड चाहिँ बग्दै गर्ने क्रममा चाहिँ इन्टर्नल रेजिस्टेन्स हुन्छ, एउटा लेयरको फ्लुइडको मोसन चाहिँ अर्को लेयरको मोसनसँग इन्टर्नल रेजिस्टेन्स हुन्छ भने त्यसलाई चाहिँ हामीले भिस्कोसिटी भन्छौँ। Viscosity result due to shear resistance of a fluid है, फ्लुइडको सियर रेजिस्टेन्सको कारणले चाहिँ भिस्कोसिटी हुन्छ। If fluid has viscosity it has shear resistance है। यदि फ्लुइड चाहिँ भिस्कोसिटी छ भने viscosity it has a shear resistance. हाम्रो भिस्कोसिटी चाहिँ, भिस्कोसिटी अफ लिक्विड चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ टेम्परेचरसँग भने भिस्कोसिटी अफ अ ग्यास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु the टेम्परेचरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हामीले हेर्न सक्छौँ। जस्तो हाम्रो भिस्कोसिटी अफ लिक्विड है चाहिँ directly proportional to the temperature है, ए चाहिँ inversely proportional to the temperature र भिस्कोसिटी अफ अ ग्यास चाहिँ directly proportional to the temperature हुन्छ। अब हामी न्युटन ल अफ भिस्कोसिटी है, न्युटन ल अफ भिस्कोसिटीको बारेमा डिस्कस गर्छौँ। If state that shear stress is directly proportional to the rate of change of velocity with respect to distance है, जसलाई चाहिँ हामीले न्युटन ल अफ भिस्कोसिटीलाई चाहिँ हामीले टाउले डिनोटेट गर्छौँ। Tau is equal to mu du by dy, जुन चाहिँ हाम्रो shear stress is directly proportional to the velocity gradient है, change in velocity with respect to distance है। हाम्रो चाहिँ tau is directly proportional to the du by dy हुन्छ भने इक्वल टु हाम्रो कन्सटेन्ट भ्यालु म्यु आयो du by dy, du by dy। यसलाई चाहिँ हामीले न्युटन ल अफ भिस्कोसिटी भन्न सक्छौँ है। अब हामीले यसलाई प्रुफ गर्नुपर्ने हुन्छ, tau is equals to mu du by dy। हामीले चाहिँ दुईवटा सोलिड प्लेट चाहिँ हामीले लिन्छौँ, जुन चाहिँ हाम्रो एउटा बटममा रहेको छ, एउटा टपमा। जुन चाहिँ हाम्रो स्टेसनरी प्लेट छ बटमको चाहिँ भने माथिको टपको चाहिँ अप्पर प्लेट चाहिँ हाम्रो मुभिङ प्लेट छ। यो चाहिँ हाम्रो मुभ भएर यसरी मुभ हुन्छ। पहिले चाहिँ हाम्रो ए, सी र बी मा छ भने यो ए, सी र बी चाहिँ हाम्रो मुभिङ प्लेट हो। हाम्रो एबाट मुभिङ भएर ए ड्यास हुन्छ, मुभिङ भएर सी ड्यास र बी ड्यास है। जुन चाहिँ हामीले फोर्सलाई एप्लाई गर्छौँ, फोर्स एप्लाई गरिसकेपछि हाम्रो प्लेट चाहिँ, हाम्रो अप्पर प्लेट चाहिँ मुभिङ हुन्छ। Let us consider two solid plate है, दुईवटा सोलिड प्लेट छ स्प्रेडेड बाई फ्लुइड बडी जुन चाहिँ हाम्रो एउटा यसमा चाहिँ फ्लुइड बडी छ। Keeping the lower plate stationary, हामीले यो लोवर प्लेटलाई चाहिँ स्टेसनरी राखेका छौँ र upper plate is applied with force F which gives velocity in x direction. जुन चाहिँ हामीले अप्पर प्लेटलाई चाहिँ फोर्स एफ एप्लाई गरेका छौँ भने यसले चाहिँ हाम्रो एक्स डिरेक्सनतिर भेलोसिटी दिन्छ। हाम्रो दुईवटा स्टेसनरी प्लेट छ, अप्पर प्लेट छ, जुन चाहिँ हाम्रो यो अप्पर प्लेट चाहिँ मुभिङ छ भने लोवर प्लेट चाहिँ हाम्रो स्टेसनरी प्लेट हो। यो चाहिँ जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो फिक्स्ड प्लेट हो। यसमा चाहिँ हाम्रो लिक्विड अथवा फ्लुइड बडी चाहिँ हाम्रो छ भने जसको हाइट चाहिँ डिस्टेन्स चाहिँ वाइ छ र हामीले यसमा फोर्स एफ एप्लाई गरेका छौँ र हाम्रो पोइन्ट ए, सी र बीबाट हाम्रो यो हाम्रो अप्पर प्लेट चाहिँ मुभिङ प्लेट छ, जुन चाहिँ हाम्रो मुभ भएर ए ड्यास, सी ड्यास र बी ड्यास हुन्छ। हाम्रो चाहिँ एक्सपेरिमेन्टली सो that है force is directly proportional to area, जहाँ चाहिँ हाम्रो एरिया भनेको surface area of a plate in a contact with a liquid, जुन चाहिँ हाम्रो यो स्टेसनरी प्लेटमा चाहिँ हाम्रो कन्ट्याक्ट भएको एरिया हो। अप्पर र बटम प्लेटको एरियामा चाहिँ जति पनि हाम्रो लिक्विड कन्ट्याक्ट भएको छ त्यो एरिया हो। Force is directly proportional to V है, यो चाहिँ हामीले एक्सपेरिमेन्टली लिएको हो। Force is directly proportional V र force is directly inversely proportional to 1 by y। Y चाहिँ हाम्रो यो डिस्टेन्स अफ अ फ्लुइड हो भनेको हामीले जुनमा चाहिँ हामीले force is directly proportional to area वानमा चाहिँ two, force is directly proportional to velocity र थ्रीमा चाहिँ force is inversely proportional to 1 by y। Y भनेको चाहिँ हाम्रो फ्लुइडको डिस्टेन्स हो। इक्वेसन I मानौँ, यसलाई चाहिँ आइआई मानौँ र यसलाई चाहिँ ट्रिपल I मानौँ। जस्तो हाम्रो फ्रम इक्वेसन I, II र आइआई थ्रीबाट लिँदाखेरि हाम्रो force is directly proportional to area into velocity upon y हुन्छ है। हाम्रो चाहिँ फोर्स is directly यो चाहिँ कन्सट्यान्ट टर्म हटाउँदा चाहिँ म्यु हाम्रो कन्सट्यान्ट टर्म आयो भनेको एरिया इन्टु भेलोसिटी हुन्छ अपन why है। यसरी चाहिँ आएको हो फोर्स अपन एरिया। यो एरिया चाहिँ फोर्सको फोर्स भयो अपन यो ए चाहिँ यता अपनमा आयो mu V upon y। Force upon area भनेको स्ट्रेस टाउ हो, is equals to mu V upon y चाहिँ हाम्रो यसरी force upon area mu V upon y यसरी आएको। Tau is equals to mu V upon y आयो। If we consider an elementary liquid body between two plate है, हामीले चाहिँ दुईवटा प्लेटको जुन चाहिँ हामीले दुईवटा प्लेटको लिक्विड बडीलाई चाहिँ स्मल एलिमेन्ट्री मान्छौँ भने हामीले चाहिँ tau is equals to mu du upon dy हुन्छ, जुन चाहिँ हाम्रो न्युटन ल अफ भिस्कोसिटी हो, हाम्रो प्रुफ भइसकेको छ। जहाँ चाहिँ हामीले du by dy is called velocity gradient भन्छौँ। डियु चेन्ज इन ग्रेडियन्ट हो, चेन्ज इन भेलोसिटी, डिवाई भनेको चेन्ज इन डिस्टेन्स र म्यु भनेको कोफिसियन्ट अफ डाइनामिक भिस्कोसिटी हो, जुन चाहिँ हाम्रो प्रुफ भइसकेको छ न्युटन ल अफ भिस्कोसिटी र डिफाइन भिस्कोसिटी।